रमा पराशर सुद, जो भारतको पन्जाब राज्यस्थित लुधियाना भन्ने ठाउँमा सन् 1960मा जन्मनुभयो। बुवा जगन्नाथ सुद र आमा शान्ति सुदका तीन सन्तानमध्ये एक दिदी अनि एक भाइको बीचमा उहाँको जन्म भयो। त्यो बेलाको निम्न मध्यमवर्गीय परिवारमा जन्मनु भएकी रमा दिदीप्रति बुवाको औधी स्नेह थियो। आर्थिक स्थिति मध्यम नै भए पनि लालन पालनमा कहिल्यै कमी भएन। रमा दिदी हुर्कँदै गर्दा बुवाको मृत्यु भयो। बुवाको मृत्यु हुने बेला बुवाले भन्नुभएको, मेरी गुडियाले त बिहे गर्दिन, कुनै दिन हिमालयको काखमा गएर तपस्या गर्छे। जुन कुराले उहाँलाई पनि थुप्रै बिहे गर्ने प्रस्ताव आउँदा बिहे गर्न मन लागेन। प्रेम सम्बन्ध पनि खासै कसैसँग भएन। तर जीवनमा एक दिन यस्तो दिन आयो, मामा घरमा बसेका बेला एउटा रङ नम्बरबाट फोन आउँछ, जुन फोनको संवादले उहाँलाई आज एक अन्जान ठाउँमा ल्याइ पुर्यायो। त्यही रङ नम्बरमा फोन गर्नेको एकहोरो प्रेम र जिद्दीले गर्दा जीवनले एक अन्जान मोड लियो। कसैको प्रेम अनि जीवन जोगाउनको लागि आफ्नो परिवार, आफन्त, साथी, जन्म ठाउँ सारा छोडेर सदाका लागि एक अन्जान यात्रा, अझ एक अन्जान यात्रीसँग, त्यो पनि बाँकी जीवनसँगै बिताउनको लागि। बुवाले भनेको तपस्या गर्ने हिमालयको काख भनेको सायद यही पोखरा होला भन्ने स्वीकार्नुहुन्छ रमा दिदी। स्वर्गीय राजन पराशर, जसलाई पोखरामा डागरजीका नामले चिनिन्छ, उहाँको एकहोरो प्रेम तर हिमालयको काखमा आएपछिको दोहोरो प्रेम यति भयो कि दुईवटा थालमा खाना खाएको कुरा रमा दिदीलाई कहिल्यै याद भएन। तर दैवको लीला कसले जानेको छ र? अनि त्यो लीलाबाट को चाहिँ अछुतो हुन्छ र? बिहे गरेको 12-13 वर्षको समयमा डागरजी दैवको प्यारो हुनुभयो। रमा दिदी आज उमेरले 65 माथि लाग्दै हुनुहुन्छ। डागरजीले छोडेर गएको पनि झन्डै 25 वर्ष बितिसके। पोखरा आएको पनि 40 वर्ष हुन लाग्यो। तर आजको दिनसम्म पनि न आफ्नो घरमा न डागरजीको घरमा सम्पर्क छ। श्रीमानजीको त नाम, थर, ठेगाना केही थाहा भएन उहाँलाई। महेन्द्रपुलमा रहेको न्यू विद्या मन्दिर अनि पोखरेलीको मायाले उहाँलाई कहिल्यै साथ छोडेनन्। आज पनि त्यही न्यू विद्या मन्दिरको छत्रछायामा हुनुहुन्छ रमा दिदी। साहित्यमा अलिकति कलम चलाउनुहुन्छ। आजभन्दा 4-5 वर्ष पहिला मैले उहाँको आत्मकथा अन्तिम अभिलाषा पढ्ने अवसर पाएको थिएँ। अन्तिम अभिलाषा एउटा यस्तो आत्मकथा हो जुन वास्तवमै कथा जस्तो छ। सुकुन उहाँको कविता सङ्ग्रह छ। एउटा मान्छेको अन्जान मान्छेसँगको अन्जान ठाउँको यात्रा अनि बुवाले भनेको यो तपस्या र यति धेरै मान्छेसँगको सप्रेम सम्बन्ध। मेरो मनले छोएको एक व्यक्ति हुनुहुन्छ रमा दिदी, जसको अन्तिम अभिलाषा पढ्दा म धेरै पटक भावुक बनेको छु। उनै रमा दिदीसँग मेरो पोडकास्टमा जीवनका उकाली ओह्रालीका केही कुराहरू गर्ने कोसिस गरेको छु।
बर्थडे पार्टी होस् अथवा मिठो खाजा नास्ताको लागि Diyalo restaurant and bar, Mustang Chowk, Pokhara. साथै दियालो रेस्टुरेन्टसँगै रहेको दियालो मार्ट, सम्पूर्ण सामानहरू अब एउटै छानामुनि। सस्तो, सजिलो र भरपर्दो दियालो मार्ट। खाजा तथा सामानहरूको फ्री होम डेलिभरी।
ल रमा दिदी, म त हजुरलाई दिदी नै भनेर सम्बोधन गर्छु। सुरुको दिन जहिले भेटेँ त्यहाँबाट त्यो भारत छोडेर आज पोखरामा बस्न थालेको 37 वर्ष भयो। यो बिचमा जीवनका धेरै उतार चढावहरू, धेरै प्राप्ति, धेरै गुमाईहरू भए। बालापन कस्तो थियो हजुरको?
बच्चाको सबै A to Z त म किताबमै लेखेको, म धेरै राम्रो त थिएन। मेरो विकनेस खास म अन्तिम अभिलाषामा कोसिस गरेको हो हैन कि सकेसम्म आफ्नो कमी कमजोरी, किन पोखराले मलाई धेरै माथि उठाएको हो एक कुरा हैन। म कोसिस गरेको हो कि आफ्नी कमी कमजोरी कमसेकम पोखराको अगाडि, पोखरेलीहरूको अगाडि उजागर गरौँ। खास मेरो अन्तिम अभिलाषाको मेन लक्ष्य यही थियो कि म यो दुनियाँबाट गएपछि कमसेकम मेरो बारेमा थाहा हुनु पऱ्यो म को थियो। त्यस्तो अब बाल्यकालको त म धेरै राम्रो थिएन, म कहिले पनि धेरै राम्रो त कहिले पनि भएन, पर म माया सबैसँग पाएको हो। खै किन भगवानको गड गिफ्ट हो कि के हो, त्यतै म बाल्यकालमा एकदमै राम्रो थियो, यो थियो, यो त कति पनि छैन। नम्बर 1 को खानेमा एकदम लोभी,
तर पकाउनमा अल्छी,
पकाउनेमा अल्छी, कामचोर, यस्तो यस्तै मेरो बचपन बितेको हो। धेरै कुरा उसमा लेखेको यो। फिर म जहाँ पनि बसेँ न, अब हामी खानेको चोरी चोरी मान्दै थिएन।
छिमेकीको घरमा पनि कोही राम्रो मिठो पकेछ, त्यहाँ पनि नबोलेपछि सबै खालिने। त्यस्तै हाम्रो एक ग्रुप भनौँ कि के भनौँ, शरारती भनौँ, एकदम चोर त होइन पर शरारती ग्रुप थियो। कसैले कसै शरारत गरेर मजा आउँथ्यो, त्यति भन्न सक्छु। बचपन त धेरै धेरै राम्रो त नराम्रो त आफ्नो ठाउँमै हो होइन। मेरो अब फादर पनि थिएन, त्यही पनि मेरो बचपन यहाँ जे भए पनि म कहिले अब जीवनमा अभाव हेरेन, जसले भए पनि मलाई पुग्थ्यो।
बुवाले पनि अभाव हुन दिनु भएन बुवामाथि पनि।
बुवाले त दिनु भएन, पछि पनि अभाव भएन। बुवा त छिटै बित्नु भएको थियो होइन। मेरो बुवा त 10th क्लासमै थियो त्यो बेलामै। पर अभाव कहिले म यहाँ म अभावले अभाव सम्झेन कि अभाव थिएन, त्यो खै निर्णय डिसिजन गर्न सकेन।
चक्लेट चोरेर खाएर अरूलाई दोष लगाउने, गाजरको हलुवा चोरेर अर्कालाई गाली खुवाएको होइन, यस्तो धेरै रमाइलो कहानी छ।
म भाउजूको छोरा सानो थियो, उसको चक्लेट लिएर उसले घुमाने जाने, आधीभन्दा बढी त मै खालिने, त्यसै हो।
अनि आज आएर सम्झिँदाखेरि धर्मकोट, प्रतापगढ, लुधियाना अनि पन्जाबलाई चाहिँ कसरी सम्झिनुहुन्छ?
म कसैले पनि बिर्स्ने त सकेको छैन। त्यहाँ भेट्ने नजाने आफ्नो ठाउँमै छुट्टै कुरा हो। म एक दिन पनि आफ्नो फ्यामिलीलाई, त्यहाँको ठाउँलाई बिर्स्ने त सकेको छैन। मलाई यस्तो लाग्छ जो आफ्नो मातृभूमिसँग माया गर्दैन त्यो आफ्नो कर्मभूमिसँग पनि गर्न सक्दैन, मेरो विचार। नेपालले पनि म अति माया गर्छु, आफ्नो जन्मभूमिले पनि म बिर्सिसकेको यो एक दिन पनि बिर्सेको छैन मेरो।
त्यहाँका मान्छेहरू सबैजना सम्झिनुहुन्छ जहाँ हजुरको आफन्तहरू हुनुहुन्थ्यो। धर्मकोटमा रहँदाखेरि हजुरले केही समय एउटा स्कुलमा पढाउनु भयो अनि त्यहाँ हजुरका धेरै विद्यार्थीमध्ये
बलविन्दर हजुर।
चाहिँ हजुरको एकदमै त्यो बच्चासँग माया बस्यो, एउटा बच्चासँग एउटा ठुलो मान्छेको एउटा माया हुन्छ नि, त्यो भयो। उसले पनि हजुरलाई एकदमै धेरै माया गर्थ्यो होइन। त्यहाँबाट हजुर 10 महिना जति पढाएपछि त्यहाँबाट हिँड्नुपर्ने भयो। त्यो बच्चा हजुरसँग म पनि जान्छु भनेर धेरै नै जिद्दी गर्यो र अन्तिममा चाहिँ हजुर त आउनै पर्थ्यो, त्यहाँबाट जानै पर्थ्यो। हजुरलाई कहाँ जानुहुन्छ भनेर उसले सोध्यो। सोद्धाखेरि हजुरको मुखबाट सायद कहिलेकाहीँ त्यस्तो बोली आउँछ होला, थाहा छैन कहाँ जान्छु। त्यसको केही समयपछि नै हजुर त्यही थाहा नभइकन थाहा नहुने ठाउँमा हिँड्नुभयो। कसरी सम्झिनुहुन्छ त्यो बेलालाई, त्यो बच्चालाई? त्यो बोली कस्तो हुँदो रहेछ है कहिलेकाहीँ मान्छेको,
कस्तो त्यो बच्चाले पनि म एकदमै सम्झिन्छु। खास त्यो बच्चा हेर्नेमा पनि क्युट थियो। अब एक विकनेस म पनि छुपाउन चाहन्न, मेरो फर्स्ट लभ जसकोसँग भएको थियो त्यो उसको नाम पनि बलविन्दर थियो। सायद यही पनि रिजन थियो कि
जसले चाहिँ हजुरलाई एकहोरो प्रेम गर्नुहुन्थ्यो।
एकहोरो त गरेन, यहाँ एकहोरै भनौँ कि दोहोरो भनौँ, जे भए पनि म म पनि माया गर्थेँ, त्यो पनि एकदमै माया थियो। त्यो त्यहाँ छोडेपछि अब पन्जाबी फ्यामिली त एकदम स्ट्रिक्ट हुन्छ। त्यो उसको छोड्नेको लागि म मेन धर्मकोटमा आएको थिएँ कि अब टाढा भएपछि अलिकति आफै पनि स्ट्रङ हुन्छु के हो। त्यो बच्चाले म स्टार्टिङमा उसको नामबाटै म इम्प्रेसिभ भएको थियो, कमसेकम नाम एउटा भयो, नाम एउटा भयो।
नाम एउटै भएर।
पर पछि पछि त बच्चासँग एकदम माया किन आयो किन आयो थाहा छैन मलाई। पर म बच्चासँग आज पनि धेरै माया गर्छु। मेरो सपमा कोही मानौँ न ठुलो मान्छे गएपछि म 1-2 रुपियाँ बढाएर लिन सक्छु, पर बच्चासँग लिँदैन। बच्चाले एक कपी एक पेन्सिल जे भए पनि जे मेरोसँग छ हल्का फुल्का केही पठाएर, माया त मेरो बच्चासँग स्टार्टिङसँग, पर उसकोसँग अट्याचमेन्ट एकदमै बढी हुने सायद यही कारण होला।
बुवाले हजुरलाई एकदमै धेरै माया गर्नुहुन्थ्यो अरूभन्दा।
एकदम बढी।
हजुरको दिदी हुनुहुन्थ्यो एकजना, हजुरको भाइ, तर हजुरलाई एकदमै धेरै माया गर्नुहुन्थ्यो बुवाले।
हजुर हजुर, एकदम माया गर्थेँ। हो,
हजुरले माया चाहिँ धेरैको पाउनुभएको रहेछ।
मलाई त अहिलेसम्म कोही सम्झनै छैन कि म कसैसँग माया पाएको छैन, यहाँ नेपालमै होस् कि इन्डियामा, जहाँ भए पनि। अब यहाँ पनि मानौँ न, अब एक उसमा हेरौँ त कोही पनि छैन, होइन? न आफ्नो देश हो, न ही आफ्नो सहर हो, न ही आफ्नो गाउँ हो, न ही अपने रिलेसनको, न ही आफ्नो आमा बाउ, के पनि नभएपछि पनि यति माया पोखरेलीहरूले मलाई दिनुभएछ। मलाई यस्तो लाग्छ सायद भगवान् जो है जिन रिश्तों को किसी भी चीज़ को खून के रिश्तों से बांधना भूल बिर्सिन्छ होइन, त्यसले सायद दोस्तको रूपमा बाँधिदिन्छ, मलाई यस्तो लाग्छ। मेरो साथीहरूले पनि म एकदमै माया गर्छु, साथीहरू पनि मेरोसँग, म दोस्तीले एकदमै महत्त्व दिन्छु। बच्चादेखि तपाईँले किताब पढ्नुभयो होला, म बच्चादेखि फ्रेन्डसिप, बच्चाले पनि माया गर्छु और फ्रेन्ड्स दोस्त साथीले एकदम माया गर्छु।
विवाहको धेरै प्रस्तावहरू आए, कहिले त आफैलाई पढाउने टिचरलाई पनि मन पराउनु भयो, कहिले बलविन्दरले हजुरलाई साह्रै नै मन पराए, बिहे गर्नै मान्नु भएन कहिल्यै पनि।
हजुर।
तर राजन पराशर
हजुर,
जोसँग हजुरले बिहे गर्नुभयो पछि, जसको कारणले हजुरको जिन्दगीमा ठुलो मोड आयो, डागरजी भनेर अहिले हजुरले पनि त्यही भन्नुहुन्छ, सबैले त्यही भनेर चिन्नुहुन्छ, उहाँसँग चाहिँ त्यो प्रेम कसरी सुरु भयो कुराकानी चाहिँ?
खास प्रेम त सुरु भएको थिएन। हजुरले डर पिक्चर हेरे होला, त्यो डर जस्तै मेरी लाइफ थियो। त्यहाँ त्यो पिक्चरमा उसको फ्यामिली साथ दिन्छ, म आफ्नो फ्यामिलीले भनेन। मलाई त डर लाग्थ्यो कि केही फ्यामिलीले भनेपछि मलाई पनि ओ भन्छ किन तिम्रो केही फाल्टो होला, किन यस्तो फोन। एक्चुली कलबाट सुरु भएको थियो, मिस कलबाट। मेरो नाम थाहा भएपछि मेरो अब रङ नम्बर त्यही।
रङ नम्बरबाट
म प्यार नामको चिज त मेरो 0% थिएन, किनकि हम लाइफमा मेरो अर्को एक ठाउँबाट त म यस्तो आएको थियो होइन। खास डागरजीको ही वान साइडेड लभ भनौँ। म पोखरा आउनेको लागि पनि यो सायद आउने थिएन होला, या लेखाइ त्यो त छुट्टै कुरा हो। त्यो रातिमा 1 बजे मेरो घरमा रमी रमी करके यस्तो आवाज दिए, रक्सी रक्सी खाए होला जे राति आउनुभयो।
राति आउनुभयो।
त्यहाँबाट म डऱ्यो। अहिले त फ्यामिलीले हेरेको छैन, फ्यामिलीले अलिकति पनि सुनेपछि त्यसले त यो मारिदिने थियो केटाले होइन। हाम्रो फ्यामिली के पन्जाबी फ्यामिली स्ट्रिक्ट हुन्छ, आफै पनि जेलमा जाने थियो। मारे कसैले हमें मारेपछि आफै पनि जेलमै जानुपर्छ, म पनि बदनाम हुन्थेँ। यस्तो यस्तो कुरा मेरो मनमा खेलेको कि यस्तो हुन्छ यस्तो हुन्छ भन्दा भन्दा अब यहाँबाट जाने ही ठिक छ।
के कुरा मिल्थेन हजुरहरूको? जात मिल्थेन कि?
होइन, म त आफ्नो फर्स्ट लभले धेरै म इम्पोर्टेन्स दिन्थ्यो न। मेरो फर्स्ट लभ पनि उसले मलाई धोका त दिए थिएन न। म त फ्यामिलीको इज्जत हो, हामी बिहा म्यारेज हुन सक्दैन। म आफ्नो मेरो फ्यामिलीमा पनि मलाई बच्चा जस्तो ट्रिट गर्थ्यो, मलाई लाज आउँछ म कसरी भन्ने, कोही केटा मन पराउँछ यो हो होइन। त्यस्तो गरेरै अब न त उसले धोका दिए थिए। एक कुरा हो, धोका दिएपछि त मान्छे अलिकति अब पो हुन्छ। मलाई त आज पनि आफ्नो फर्स्ट लभमा यति कन्फिडेन्स छ कि म चाहेपछि म कहीँबाट नम्बर हेरेपछि यहाँ केही भएपछि म अमेरिका जस्तो सिटीमा पनि आरामसित बस्न सक्छु। पर मेरो स्वाभिमानले यो काम गर्ने दिएन। डागरजीसँग त मेरो पोखरामा आएपछि अब यहीँ बस्ने उसको सेक्रिफाइस हेरेर मेरो मन चेन्ज भएछ। किन मेरोभन्दा बढी यो डागरजीको स्टेपमा त डागरजीलाई म ठुलो मान्छु। उसले थाहा छ म कसैसँग लभ करेको या लभ परे या जे भए पनि स्टोरीमा सबै कुरा लेखेको छु। त्यही पनि कसैसँग यस्तो टच हुने, यस्तो गर्ने एक ठुलो कुरा हो। म त पोखरामा आए बेलामा पनि मलाई त थियो कि खै अब इन्डियाको केटामा नाम पनि नाम भी सही हो कि होइन, होइन, यो जात पनि सही हो कि होइन, घर पनि कहाँ हो कहाँ। म त सुरुमा त स्टार्टिङमा आएपछि त मलाई यस्तो डर लाग्थ्यो कि खै यस्तो हुन्छ फिजिकल निड 2-4 महिना साल 2 सालमा मान्छेको म क्लियर गरिदिन्छु होइन, यस्तो निड त फिनिस हुन्छ, मेन मायै पछि बाँकी हुन्छ। पर डागरजीले मलाई कहिल्यै पनि छोडेको छैन। म एक यसमा त म डागरजीले एकदम मान्छु।
डागरजीको एकहोरो प्रेम भयो हजुरसँग, अनि अब यो मान्छे म बिना बाँच्न सक्दैन भनेपछि चाहिँ हजुर अब भारतमै बस्न चाहिँ अब परिवारको आफन्तको डर, हजुरले भनेको स्वाभिमान होइन, अनि त्यस पछाडि हजुर चाहिँ आफ्नो परिवार आफन्त, बुवाको मृत्यु भइसकेको थियो, दिदीको बिहे भइसकेको थियो, आमा एकदमै बिरामी हुनुहुन्थ्यो, भाइ पनि सानै थिए होइन।
एक मेन यही कारण भयो।
अनि आफूलाई सबैजना माया गर्ने मान्छेलाई छोडेर कोही एकजना प्रेम एकहोरो प्रेम गरेको मान्छे, एक हिसाबले भन्ने हो भने अन्जान मान्छे, जसको हजुरले अघि पनि भन्नुभयो नाम सही हो कि होइन पनि थाहा छैन, थर के हो पनि थाहा छैन, घर कहाँ हो पनि थाहा छैन, यो मान्छे वास्तविक हो होइन भन्ने पनि थाहा छैन, उसका लागि आफ्नो सारा जीवनै, सारा खुसी, सारा आफन्त सबै कुरा छोडेर त्यो हिँड्दाको दिन चाहिँ आज आएर फर्केर हेर्दा चाहिँ कसरी सम्झिनुहुन्छ?
थाहा छैन। स्टार्टिङमा त मलाई यस्तो थियो, यसले धोका दिएपछि त मेरोसँग एक ही अल्टरनेटिभ हो, सुसाइड गर्ने हो। भित्रबाट त्यही थियो। ठिक राखेँ। मेरो अलिकति दिदीले यो त थाहा छैन कि मान्छे कहाँको हो कहाँको, यस्तो कुरा त केही थाहा छैन। पर दिदीको उसमा हामी यहाँ आएको पोखरा भाग्ने बेलामा त म घरबाट
एकजना मात्रै मान्छे दिदीलाई भन्नुभयो होइन?
दिदीले मात्र भनेको हो। दिदीले पनि ढाँटेको यो कि हामी एकसँग जब गर्थ्यो त्यहाँ भेटेको ये हो। दिदीले पनि ढाँटेको यो, पर दिदीले यो थाहा छ कि कसैसँग गएछ। त दिदीले भन्ने थियो तिमी पढे लेखेको हो मान्छे होइन, केही केटाले केही धोका दिएपछि तिमी अर्कै राखोस् नराखोस् म राख्छु, मेरो एकठै बहिनी हो, तिमी मलाई यो रिटर्न आऊ या मलाई फोन गर। यहाँ आएपछि मलाई कस्तो आफैले गिल्टी फिल भयो। म दिदीले फोन एक दुई पटक त गरेको हो, पछि म गरेन। आफैले अहिलेसम्म मेरो हिम्मतै छैन, यति ओल्ड, मेरो 65 रनिङ छ, अहिले पनि मेरो त्यति हिम्मत छैन।
कति वर्षको फरक थियो दिदीको र हजुरको उमेर?
हाम्रो 5 6 वर्षको फरक थियो।
भाइसँग चाहिँ?
एक दुई भाइसँग पनि त्यतै थियो।
हजुर। ए अनि भन्नु न त्यस पछाडि के भयो?
त्यो दिदीले भनेको थियो तिमी केही यस्तो भएपछि तिमी यहाँ आऊ होइन। यहाँ आएपछि पनि म दिदीले फोन गरेको हो एक दुईपटक, पर त्यो बेलामा थाहा हुँदै थिएन न कहाँबाट फोन हुन्छ। अहिले त फट थाहा भइरहेछ, त्यो बेलामा थाहा हुँदै थिएन। एक दुईपटक के गरेको पछि मलाई खै कस्तो कस्तो गिल्टी फिल भयो। और दिदीले पनि यो थाहा दिएन कि हामी पोखरामा आउने हो। दिदीले भुटान जाने लागेको,
हजुरलाई पनि भुटानै जाने भन्ने थियो होइन?
भुटान जाने भनेको थियो। बाटोमा आएपछि म त नेपाल लेखेछ, अब घरबाट निस्किसकेको सबै हो, अब भुटान के हो नेपाल के हो होइन। म जाने रे भनेको नेपाल, किनकि पुलिस खोजेपछि भुटानमा खोज्छ, नेपालमा हामी सुरक्षित हौँ, योजना थियो।
डागरजीको योजना थियो त्यो चाहिँ, तर हजुरलाई चाहिँ थाहा थिएन भुटान जाने भनेको मान्छे।
म डाइरेक्ट पोखरामै आएको हो, अरू कहीँ पनि गएको पनि छैन। हुन्छ न नेपालमा पनि 2 दिन पोखरा काठमाडौँमा बस्यो, यहाँ बस्यो, यस्तो केही पनि थिएन।
त्यो बेलाको टेलिफोन अनि त्यसमा आएको रङ नम्बर, रङ नम्बरले जोडिएको त्यो प्रेम, त्यही प्रेमले निम्ताएको प्रेम युद्ध, अनि त्यही युद्धले हजुरको जीवन मोडेर ल्याएको पोखरा। पहिलोपटक पोखरा आउँदा के सोच्नुभयो? कस्तो थियो त्यो बेलामा पोखरा?
पोखरा पहिलोपटक कि अब म त अब ठुलो ठुलो सहरबाट आएको हो होइन, त्यहीँ बसेको थिएँ। पोखराको यो माछापुच्छ्रे अब अहिले नजर जाँदैन माछापुच्छ्रेमा, किन दिनदिनै देखिरहेको छु, अहिले त कमन जस्तो लाग्छ। त्यही बेला मलाई यस्तो लाग्थ्यो जस्तै स्वर्गका कोही टुक्रा यहाँ छ त्यस्तो, मतलब कहिले त्यति राम्रो यहाँ छ मलाई सोचै थिएन। अब इमेजिनेसनमा पनि पोखराले यति राम्रो भएपछि म इमेजिनेसन गर्ने सकेको थिएन, त्यस्तो राम्रो लाग्थ्यो। पर मलाई भित्रबाट डर लागेको, अन्जान सहर हो के हो के हो, भित्रबाट एक डराउने पनि डराएको थियो, पर हेर्नेमा मलाई एकदमै राम्रो देखेको।
कसरी बस्नुभयो अनि पोखरामा चाहिँ? कसरी बस्न सुरु गर्नुभयो पोखरा? कहाँ बस्नुभयो अनि?
एक दिन त हामी वहाँ बसेको हो सङ्गाफा होटल, त्यो पृथ्वी चौकमै थियो नजदिकमै। अहिले मेरो विचारमा छैन कि जस्तो लाग्छ, त्यही बेलामा थियो सुङ्गाफा होटल। त्यहाँ एक दिन बसे, बेलुका यस्तै महेन्द्रपुल घुम्ने बेलामा म डागरजीले भनेको यो सटरमा यहाँ एकपटक सोध्नुहोस् न, कोठा खाली, रुम खाली छ कि छैन। ठिकै छ म सोझौँला, पर तपाईँले लिएर जाँदैन। फेरि मान्छे अब भित्रबाट त डराएकै थियो न, अब हामी त यस्तो आएको हो।
त्यो बेलामा चाहिँ पोखरा कस्तो थियो? घरहरू त यस्तो त थिएन होला, बाटा यस्तो थिएनन् होला,
अह थिएन त्यही बेलामा त। जुन विष्णु वास्तोला जुन पहिलेको
जहाँ तपाईँ सुरुमा बस्न पुग्नुभयो।
नगर विकासको अध्यक्ष हुन्थ्यो, त्यही बेलामा माथि केही पनि बनेको थिएन, टिनको कोठा थियो। तिनीहरू टिनको कोठामा बस्यो, बरु म टिनको कोठामा पहिले बसेको थिएँ। म आफैले ठुलो भनेको होइन, एक कुरा हो सिम्पल भनेको। त्यो जहाँ मेरो दोकान हो त्यही एकमात्र पक्का थियो, हामी त्यही कोठामा बसेको हो। और पछि पछि हामी रुम त चेन्ज गरेको हो। डागरजी बितेपछि कस्तो संजोग भयो, जसमा म डागरजीसँग फर्स्ट टाइम आएको त्यसैमा डागरजी बितेपछि त्यही रुममा म फेरि म त्यहीँ बस्ने पऱ्यो या बसेको जे भए पनि।
काम चाहिँ के के गर्नुभयो अनि? अब खासै पैसा सैसा त थिएन होला।
पैसा त थियो, मेरो दिदी नै दिएको थियो मलाई अलिकति, पर पैसा जोड्ने म पनि त्यति सिपालु छैन, और मेरो श्रीमान त झन् पनि सिपालु थिएन।
ए
मलाई दोस्तीको सोख, दोस्त यस्तो उनको अहिले अहिले ड्रिङ्क्स खाने बानी थियो। ड्रिङ्क्समा डागरजीको ड्रिङ्क्समा अब तपाईँले थाहै छ, होटलमा ड्रिङ्क्स चोरी चोरी खाए बेलामा कति पैसा, मैले सबै पैसा खर्च गरिदिएँ, उडाएको 2 महिनामै।
डागरजीको।
अब अलिकति डागरजीसँग थियो, अलिकति मेरोसँग। अब पछि पछि त चिल्लर एक दुई एक दुई रुपियाँ हुन्छ न, त्यही बसेपछि अब त केही काम गर्नु पर्यो। काम पनि त्यो दुध बेच्छ न क्रेटमा, त्यो दुधको काम स्टार्ट गरेको। दुधको काम स्टार्ट गरेपछि त्यो 4 बजे क्रेट राखिदिन्थ्यो। उठ्ने बानी कसैको छैन, न मेरो हो न तुम उठो तुम उठो, कोही पनि दुईजना अल्छी, कोही पनि उठ्नेवाला छैन।
दुवैजना अल्छी।
नउठेपछि उसमा दुध पोखै चोरी हुन्थ्यो, 2-4 पोखा चोरी हुन्थ्यो। त्यो बेलामा दुधमा त्यति बेनिफिट त थिएन, पर आफैले कमाएको पनि म थिएन। अब पोखाको रेट 7 रुपियाँ समथिङ यस्तो टाइपमा थियो, 7.30 कि के। आइडिया आयो कि अब के गर्ने, यो चक्लेट हुन्छ न, त्यो एक प्याकेट ल्याएर राख्ने। चेन्ज भएपछि पनि भनिदिने चेन्ज छैन, एक चक्लेट दिइदिने कि 50 पैसा बढी आउँछ। त्यसो अरू त अरू दुधको पोखा अब त्यो पनि म भन्छु। त्यो पछि अब चक्लेटमा कतिको बेनिफिट होला त्यो त बिर्स्यो, 5-10 रुपियाँ, त्यो पनि हामीलाई लाग्थ्यो कति कमाइ आज भएछ। आधैभन्दा बढी त हामी सुगमवासी टोलमा झगडै गरेको, उनीहरू हेर्न चेन्ज दियो हामी छैन भनेर चक्लेट दिन्थ्यो। त्यो बेलामा यस्तो मतलब 50 पैसाको पनि जब परिस्थिति मान्छेले के कराउँछ, म तपाईँले ए भनेको। यो सुरुदेखि सबै छिमेकीहरूले पनि मिठो मिठो खिलाने बानी थियो। मलाई केही आफ्नो घरको पैसा छैन यस्तो यस्तो बानी मेरो छैन। घरमा केही पनि नभएपछि पनि म अर्कोसँग लुकाउने मेरो बानी हो। म दुधमा केही आइडिया आएन, आइडिया अब यिनीहरूले के दिउँ के दिउँ, आफ्नोसँग यत्रो अब पहिले जस्तो पैसा पनि छैन। केही आइडिया नआएपछि म सुई हुन्छ न, कपडा सिल्ने सुई, त्यहाँबाट कति पोखा लिक गरिदिन्थ्यो। जब कस्टमरहरू लिएर जान्छ जुन दुधको पोखा बच्छ न, त्यसको लिक गरिदिन्थ्यो हल्का हल्का सबैमा।
के गर्न नि?
त्यहाँबाट दुध लिक हुन्थ्यो न, लिक भएपछि दुध हमें पाउँथ्यो 1-2 लिटर जति भए पनि। लिक भएको दुध त्यो लिएर जाँदै थिएन, भाडा हुँदैन होला यहाँ के भयो होइन, जे भए पनि म उसको पनिर बनाएर सबै ठाउँमा बाँड्ने। अब मान्छेले त हेरेपछि ओहो पनिर दिएको हो, त्यो बेलामा यहाँ त त्यति थिएन पहिले जस्तो होइन। म सबै ठाउँमा पनिरको तरकारी छिमेकीहरूलाई जो जो थियो होइन सबैले दिने, पर यो सो नगर्ने, मेरोसँग पैसा छैन, चोरी भनौँ कि के भनौँ, यस्तो मलाई यस्तो यस्तो ट्रिक एकदम बढिया आउँथ्यो कि कोही अब उसको दुधको पोखा हो न, अब यो हो यसको यो स्टिच, यसमा अलिकति सुईमा छेद गरेपछि त यो फाट्छ न, त्यस्तै। आजसम्म कसैलाई थाहा छैन कि त्यहाँको जो दुध थियो, दुध क्रेट लिने आउँथ्यो, उसले पनि थाहा थिएन म के गरेको।
यो न्यू विद्या मन्दिर यो पुस्तक पसल सुरु गर्नुभन्दा पहिला त अरू अरू चाहिँ के गर्नुभयो? थुप्रै गर्नुभयो क्यारे होइन?
धेरै त गरेन, त्यही अब दुधको कहानी त सुनाइसकेको हो। पछि एक डिपार्टमेन्टल स्टोर खोलेको। डिपार्टमेन्टलमा के थियो कि अब डिपार्टमेन्टल भनौँ कि के भनौँ होइन, त्योभन्दा अगाडि एक आलु प्याजको काम गरेको। म धेरै भने आलु प्याजको काम कहिले जिन्दगीमा सुनेको छैन, गरेको छैन। म यी त भन्दैन कि कोही काम सानो हो कि ठुलो, पर बानी ही छैन यस्तो काम गर्ने होइन। त्यसमा एकदम बेनिफिट हुन्छ, त्यही काम गर्ने हो। पैसा फसायो 50-60 हजार कति लाग्यो थाहा छैन, अब त म बिर्सेको हो। पछि अब त्यहाँ त आलु प्याजको काम डोर टु डोर दिनुपर्छ, ट्र्याक्टर गर्नु पऱ्यो, त्यसमा जानु पऱ्यो, कोही पनि न हामी जाने न डागरजी जानेवाला कोही पनि थिएन, सबै आलु प्याज बर्बाद भयो। अब जसले आफ्नो दोकानको भित्र मिल्छ त्यही हामीले यहाँ त कोही किन्ने आउँदैन। पछि घाटा खाएपछि बन्द गरेको आलु प्याजको। धेरै त चलाएन, 1-2 महिना 2 महिना जति गरेको होला।
त्यसपछि डिपार्टमेन्ट गर्नुभयो।
त्यसपछि अब पैसा छैन, टोटल जिरोमा हो। त्यहाँ हाम्रो आडमा एक साझा प्रकाशनको अफिस थियो, मेरो घर मेरो सटरको सँगै जोडेको। तिनीहरू पनि हामीलाई एकदम माया गर्थ्यो। हामी पनि त्यो बेलामा अब मानौँ न कोही पनि आए चिया खाऊ खाजा खाओ, त्यस्तो एक बानी इन्डियन कल्चरमा सुरुदेखि हाम्रो घरमा जो बानी थिए त्यो दिखावटीको कुरा होइन, पहिल्यैदेखि बानी यस्तो थियो, कसैले मुख जुठा नगरेपछि नपठाऊँ त्यसो। अब उनीहरू पनि अब माया गर्थ्यो भन्छ न, कसैले पैसा दिने भन्दा कसैले एक कप चिया खिलाए धेरै भ्याल्यु हुन्छ। कसैसँग जुड्ने हो, आत्मीयतासँग जुड्ने हो त एक कप चिया पहिले अफर गरिदिनै पर्छ, कफी होस् कि चिया होस्, मेरो आफ्नो मान्यता। त्यहाँको हाकिमले भनेको कि अब त्यही बेलामै साझा प्रकाशनले सबैले आफ्नो किताब दिने बन्द गरिदिएको थियो। चान्सको कुरा, ए कमिसनको चक्कर होला या प्राइभेट सपले धेरै कमिसन माग्यो होला, साझा प्रकाशनले दिएन होला, जे भए पनि। अब गाउँ गाउँबाट मान्छे त्यही सोरुममा आउँथ्यो हाम्रो हाटमा किताब लिने। त्यसले हामीले आइडिया दिएको, तपाईँ यस्तो गर्नुहोस्, यहाँ कपी राख्नुहोस् यो सटरमा। सटरमा कपी राख्यो, त्यसपछि केही पनि थिएन, त्यही स्टुल त्यस्तै कपी राखेको भन्ने विन्देशी स्टोर हाटमा थियो, त्यहीँबाट कपी ल्याउने, प्रफिट गरेर बेच्ने रातिमै। ती दोकान खोल्नेको लागि पनि अलिकति त चाहियो। म 8,000 रुपियाँ आफ्नो जे सोना हल्का फुल्का जे जुन जमा हल्का बचा हुआ सोना वो मैंने देकर 8,000 इन्ट्रेस्ट पे पैसा लिया।
सुनिदिए।
त्यसको सुरुमा विश्वास केही केही पैसा त चाहिएन। त्यहाँ यही गाइड, ग्रामर और यो कपी। मेरो श्रीमान अलिकति के भनौँ डार्क कम्प्लेक्सन, मतलब गोरी फेयर कम्प्लेक्सन त मेरो पनि छैन, पर मेरोभन्दा उनीहरूको धेरै वो जहिले अगाडि बसे त कोही पनि अब नेपाली त मेरै श्रीमानलाई आउँछ सबै, अब यो भैया हो कि के हो कि साउथबाट आएको हो, त्यस्तो त्यस्तो कोही त्यतै ग्राहक रुकेन। त्यसले हाकिम जुन थियो उसले भनेको, आप ना आप इंडियन जैसे लगते हैं डागर जी, आप पीछे रहिए, भाभी जी नेपाली जैसी लगती उनको आगे बैठाइए। म अगाडि बसेको, अब नेपाली त बोल्नै आउँदैन। उसले मलाई सिर्फ धेरै बोल्नै पर्दैन, कोही आए बेलामै कपी राम्रो छ, कोही बोलेको त राम्रो छ भनिदिनु, छ और छैन दुईको मलाई सिकाउनु भयो। म बिर्सेको, कोही आए सोधेपछि कपी कस्तो छ, राम्रो छ भन्थ्यो, छैन राम्रो छैन भनिदिन्थ्यो, कोही कपी नै खरिद रहा था। त्यो बेलामा वो हाकिमले सुन, त्यो छैन भन्नु पर्दैन, छ भन्नुपर्छ। फेरि छ भन्नु सुरु गरेको, छ भन्ने सुरु गरेपछि त ओहो यति बिजनेस चलेको, यति व्यापार भयो कि म एकदमै 5 बजे पनि डोर लोग नक करने लग जाते थे। त्यस्तो बिजनेस कपीमा यस्तो हमें व्यापार बिजनेस। अब केही तहसी छैन, केही छैन, सबै कुरा गवाएर यत्रो व्यापार हुने त हाम्रो लागि ठुलै कुरा थियो। म पन्जाबी फ्यामिलीको, म पैसा बचाउनेमा त्यति मेरो बानी छैन, पैसा बचाएर धेरै राख्नुपर्छ मेरो पनि बानी छैन। र डागरजीको एक कमजोरी थियो ड्रिङ्क्सको, त्यो ड्रिङ्क्सको थियो। म यसमा अब अलिकति जुन पैसा बच्यो पछि, अब सदा त यो हुँदैन, सिजन त 1-2 महिनाको हुन्छ। अब अलिकति पैसा बचेपछि हामी अब डिपार्टमेन्टल स्टोर खोल्ने हो। खोले डिपार्टमेन्टल स्टोरमा, त्यसमै अब जोख्नेवाला कुरा केही थिएन। अब चक्लेट ये वो यस्तो ड्रिङ्क्सहरू धेरै थियो। त्यहाँ बसेपछि म सबै चक्लेट खालिने त्यहाँको, और मेरो श्रीमानले रक्सी खतम गरिदिने, त्यसमा पनि घाटै खायो। घाटा खाएपछि फेरि मेरो फादरको यो स्टेसनरीको काम थियो, त्यही गरेर मलाई म सुरुमै भनेको थियो डिपार्टमेन्टल स्टोर नगर्ने हो, स्टेसनरीको।
हो, हजुरको बुवाको चाहिँ स्टेसनरी थियो होइन?
स्टेसनरीमा को आउँछ यहाँ कपी लिने, अब सिजन सक्यो माने माने पछि फेरि त्यही स्टार्ट गरेको। यो दुईवटा काम, आलु प्याजको और यो दुधको डिपार्टमेन्टल स्टोरको, यो तिनवटा काम हामी धेरै लङ टाइम त गरेन, त्यही 5-6 महिना 2 महिना त्यस्तो त्यस्तै। पछि स्टेसनरीमा यो
न्यू विद्या मन्दिर।
पहिले विद्या मन्दिर नाम थियो, पछि हामीसँग त नागरिकताहरू केही पनि थिएन, कसैको नाममै खोलेको थियो। साझा प्रकाशनको किताब लिनेलाई त केही केही चाहिन्छ होइन। पछि अहिले 11-12 वर्ष भयो म न्यू विद्या मन्दिर गरेको, आफ्नो नाममै खोलेको।
त्यो चाहिँ डागरजी बितेपछि?
डागरजी बितेपछि त म धेरै समय गरेन, अर्कोको नाममै थियो। म डिपली सोचेको छैन कि आफ्नो नाममै लिनुपर्छ। पछि इम्बेसी कार्ड थियो मेरोसँग, म त इम्बेसी कार्ड पनि पछि बनाएको। इम्बेसी कार्डबाट यो न्यू ब्याङ्कमा खाता खोल्ने छ। यस्तो भयो, एक साथी नेपालको मेरो संस्था थियो, त्यही मेरोसँग स्टेसनरीको बिजनेस स्टेसनरी लिन्थ्यो। स्टार्टिङमा त केही पनि भएन, पछि पछि रुल यस्तो भयो कि जसको नाममा दोकान हो चेक लिनेलाई उसको साइन चाहियो। अब सधैँ उसको साइन लिनेलाई त म कहाँ जाने होइन, उसको त्यही बेलामा आफ्नो नाममै गरेको दोकान न्यू विद्या मन्दिर अहिले मेरै नाममै हो।
डागरजीसँग चाहिँ एकहोरो उहाँको एकहोरो प्रेमले नेपाल आउनुभयो। आएपछि चाहिँ एकदमै धेरै होइन, अब त श्रीमान श्रीमती भइयो। पछाडि उहाँलाई क्यान्सर लागेर मृत्यु भयो। कति वर्ष चाहिँ सँगै बस्नुभयो हजुरहरू?
12 वर्ष।
12 वर्ष है?
हजुर, 12 वर्ष रनिङ।
डागरजीको यो डागरजी भनेर नाम चाहिँ कसरी रह्यो खास?
यसो स्टार्टिङमा जसले आए, अब काम गर्ने त बानी थिएन, उडाउने बानी धेरै, पैसा केही पनि थिएन। एक अब काम गर्ने हो लार्ज स्केलमा, लार्ज स्केलमा गर्ने हो, पैसा एक ठाउँ पनि छैन। एक बोर्ड बनायो डागर इन्टरप्राइजेस। यो डागर के हुन्छ त्यसमा केही पनि थाहा छैन, डाबरसँग वो जोडे कि डागर कि मलाई थाहा छैन। दुई चारजना आएको, काम उसमा केही थिएन, एक बोर्डै अहिले बनाएको थियो डागर इन्टरप्राइज। डागरजी छ, डागरजी छ, कुर एकदम दिमागमा आउँथ्यो। त्यो ओहो बोर्ड सोझेरै आएको हो, देखेरै आएको हो कि के हो। पछि पछि त मेरो पनि बानी डागरजी भन्नेको पऱ्यो। मलाई यस्तो लाग्छ नाम पनि डागरजी पोखरेलीहरू नै उपहार स्वरूप दिएको के।
पोखरेलीले माया चाहिँ हजुरहरूलाई एकदमै धेरै गरेको है?
एकदम धेरै, मेरो श्रीमानले पनि एकदम धेरै माया गरेको पोखरेलीहरू नै, मात्र मलाई होइन श्रीमानले पनि। अब जहिले एक्सपायर हुनुभयो, एक्सपायरभन्दा पहिले मणिपाल हस्पिटलमा एडमिट थियो। त्यही बेलामा धेरै लाहुरेहरू को मतलब धेरै सम्पत्तिवाला पनि त्यहाँ एडमिट थियो त्यो वार्डमा। त्यहाँ हेर्थ्यो म प्रायः जस्तो बेलुका खाना खाने दिने आउने, रातिभर अकेलै बस्ने, पुरा दिन केही यस्तो थिएन। त्यहाँ त्यो पेसेन्टहरू हामीले भन्थ्यो कस्तो लक्की मान्छे हो, सबै ठुलो ठाला सबैजना आउँछ हेर्नेको लागि। त्यति फ्रुट त्यति म त्यहाँको नर्सहरूले कति बाँड्थ्यो, मतलब एकदमै पोखरेलीहरू सुनेपछि न सायद कोही होला कि इष्टमित्र यहाँ चिनेको मान्छे जो फेर्ने नआए होला। और यो एक्सपायर भएपछि पनि अब घरको त कोही कसैले बोलाउने होइन, त्यो छिटै गर्नु पर्यो। त्यो बेलामा पनि इन्डियन नेपाली दुईजनै थियो। मेरो विचारमा एक घन्टाको भित्र 100-150 मान्छे खडे हुने चाङचुङ कुरा छैन। अब कन्धा पनि नेपालीले पनि दिएको, इन्डियनले पनि दिएको, चान्सको कुरा। यो मारवाडी होटल छ, उसको प्रोप्राइटर प्रेमचन्द उपाध्याय, उनको भी मैंने देखा था कंधा देते हुए। एक पहले यहाँ एक रूबी होटल थियो, त्यसको श्रीमान ने त्यसले पनि कन्धा दिए। और यहाँको पनि पोखरेलीहरू धेरै यो कन्धा दिनेको लागि एकदमै मानौँ न, म तपाईँले के भनौँ, म डागरजीले दागबत्ती पनि दिने पाएन, मेरोसँग दिलाएको होइन। म माथि थियो, तल झर्ने हो, तल जाने हो दागबत्ती दिनेको लागि। अहिले 10-12 सिँढी तल आएपछि त्यहाँ एक हरिश्चन्द्र शर्मा, त्यो ब्लड डोनेटको उसको संस्था हो आफ्नै, थाहा म राम्रोसित भन्ने सक्दैन। त्यसले त्यही समयमा त्यही दिनमै उसको रुम चेन्ज गरेर हाम्रै यहाँ होइन आडमै कहीँ होला होइन, त्यहाँ सिफ्ट हुनुभएको थियो। अब कसैले भन्यो होला कोही इन्डियन छ यस्तो यस्तो, दागबत्ती उसले दिएको हो, म दिएको छैन। अब चान्सको कुरा हेर्नुहोस् न, दागबत्ती दिएपछि अब मानव न प्रतिष्ठान पनि 5-6 वर्षपछि खुलेको हो होइन, डागर स्मृति प्रतिष्ठान। पछि पछि हमें अब डागर स्मृति प्रतिष्ठानमा अब एकजनाले हमें वो दिन्छ पुरस्कार, पुरस्कार उसले दिने कोसिस गर्छु जसले वास्तवमै काम गरेको हो, इन्डियन होस् कि नेपाली होस् कि जहाँको भए पनि, पर नेपालको लागि काम गर्नुपर्छ यस्तो होइन। त्यही यो पछि 11-12 वर्षपछि म पनि सजेसन दिएन, म त सोझे पनि थिएन कि उसले यो दिपेन्द्र श्रेष्ठ एभरेस्ट एफएमको के म्यानेजर, उन्होंने बोला कि म फिर डिफ्रेन्ट क्षेत्र ल्याइदिएको, सधैँ ये साहित्यकारले दिने ये जरुरी छैन, सधैँ प्रत्येक वर्ष क्षेत्र डिफ्रेन्ट डिफ्रेन्ट, जस्तै समाजमा राम्रो काम गरेको क्षेत्र डिफ्रेन्ट हुनुपर्छ। त्यही हरीश शर्मा कितने काम कर रहा है, कितना कस्तो मतलब है ना, उसले पनि दिनुपर्छ, त्यो पनि राम्रो मान्छे। हरीश शर्मा को त म जानती हूँ, मैंने वो उनको कहा बाई चान्स अचानक ही, मतलब मलाई यस्तो लाग्छ पितृको केही गरेपछि ईश्वर या पितृ कहीँ न कहीँ फल दिन्छ।
डागरजी बितिसक्दा पनि हजुरलाई जस्तो उहाँलाई क्यान्सर लागेको रहेछ, उहाँलाई थाहा थियो, हजुरलाई भन्नु भएन, अन्तिममा मात्रै हजुरलाई थाहा भयो बल्ल होइन? अनि अघि पनि हामीले भनियो नि जस्तो हजुरलाई केही पनि थाहा थिएन, उहाँको नामै हो कि होइन, थरै हो कि होइन, घर कहाँ हो भन्ने पनि थाहा थिएन, हजुरलाई बितिसक्दा पनि थाहा भएन होइन? त्यो बेला चाहिँ हस्पिटलबाट उहाँको आफन्तलाई बोलाउनु, हजुरलाई पनि अरूले पोखराकाले पनि बोलाउनु पऱ्यो भन्दा पनि हजुरलाई थाहा नै थिएन, कहिले सोध्नु भएन, सोध्नुपर्छ भन्ने लागेन?
आफन्तले म त आफ्नो म उसको ससुरालतिर त म कसैले चिन्दै चिन्दैन।
उहाँले कहिले फोन गर्नुहुन्थ्यो कि गर्नुहुन्थेन?
अह अह गर्नु भएन, अह कहिले गरेको छैन।
उहाँको घरमा आएपछि गर्नु भएन उहाँले, हजुरले नि गर्नु भएन?
त्यही स्टार्टिङमा जुन एक महिना आमाको अपरेसनमा गएको थियो, अब गरेपछि त फेरि लिङ्क बढ्छ, त्यही गरेर गरेको छैन। डागरजीले पनि कहिले गरेको छैन, त्यति त म कन्फिडेन्ससँग भन्न सक्छु।
उहाँ बितिस
किनकि म मेरो पनि कमी कमजोरी होला कि म घरमा जाने चाहन्न, अब जे छ तब फिर म डागरजीले यही पनि भन्दै थियो, तपाईँले यस्तो लाग्छ म बोझ छु या केही हो, मेरो कारण केही प्रब्लम आएछ, तपाईँ जान सक्छ न, तपाईँले फ्रिडम छ, म पढे लेखेको हो, आफै कमाएर खान्छु, यस्तो मतलब बोल्ने। पर म त्यहाँ त म कोही हालतमै न माइतीमा जाने हो न कहीँ पनि नजाने, अब जे छ पोखरामै छ। यसको सायद मेरो दिमागमा किन यस्तो आयो होइन, केही घमण्ड भनौँ कि जिद्दीपन भनौँ कि के भनौँ, म डिसिजन त राम्रोसित लिन सकेन। पर मेरो फादर ने जहिले मेरो दिदी एक्सपायर हुनुभयो, दिदी नै सरी, यो मेरो फादर एक्सपायर हुनुभयो, त्यो एक मानौँ न यो दिदीको त घर एकदमै रासी घरमा बिहा भएको थियो, म किताबमा लेखेको यो त्यो दिदीको डोली मानौँ न सन्डे गएको हो घरबाट, सन्डे एक हप्तापछि सन्डे मेरो फादरको भी एक्सपायर हुनुभयो, अर्थी गएको, त्यस्तो हो।
एक हप्तामै।
एक हप्तामै त्यही दिनमै पनि त्यही यो मेरो फूफाजी त जोइन्ट डाइरेक्टर थे, इसीलिए उनको हस्पिटल में रखा था, एकदमै युपी की ठुलो वो थियो, त्यही नर्सहरू थियो, मम्मी त हेर्न सक्दै थिएन, घरमै बिहा छ। त्यही मेरो फादर एक दिन राति में 8-9 बजे वो सो रही थी कि क्या है, नर्स थोड़ा सोई होगी, कोही इमेजिन पनि करने सक्दैन न कि पेसेन्ट उठेर आफै जान्छ कहीँ। मेरे फादर जो है राति में 9-10 बजे आए और कसैले भनेन कि म आएको हो घरमा। त्यो घरमा जहाँ मिठाईको स्टोर हुन्छ न, त्यहाँ बसेर मिठाई खाइराखेको थियो। मम्मीले अचानक देखेर तपाईँ यहाँ कसले आएको हो?
वहाँ पे हस्पिटल में कितना भगदड़ मच रहा होगा, कहाँ गए कहाँ गए, एक कुरा। और फिर अब यस्तो मेरो फादरको हार्ट एट्याक भएको थियो न, हार्ट एट्याक त्यो यस्तो हार्टको पेसेन्टले यस्तो मिठाई खाने हो, तिमी दिँदैन, त्यही गरेर त म आफै खाने आएको हो, त्यस्तो भनेको। म अब हस्पिटल बस्दैन, भोलि त म इलाहाबाद जान्छु, त्यस्तो भनेको। दिदीको म्यारेज इलाहाबादमै भएको थियो, प्रयागमा। त्यो मम्मीले भनेको तपाईँले लाज आउँदैन यो मतलब छोरीको घरमा जाँदै तपाईँले लाज आउँदैन? अब अर्को छोरी हो, यसको बारेमा अब सोच्नुपर्छ, अर्को छोरीको लाई यस्तो अब उसको बिहा भइसक्यो, उसको घरमा त यस्तो छिटो यस्तो जाने लाज आउँदैन। फादरले भनेको यो छोरीको त म बिहा गर्दैन, यो एकदम सोझो छ, यो बिहा भएपछि कहीँ टिक्ने पनि सक्दैन, यो त हिमालयमा जान्छ तपस्या गर्छ, यो ए मीरा छ, ए मीरा जस्तै हुन्छ। फादरले भनेको।
हजुरले किताबमा लेख्नुभएको छ नि, बुवाले भनेको हजुरलाई गुडिया गुडिया भन्नुहुन्थ्यो होइन?
गुडी गुडी नाम पनि थाहा थिएन।
मेरी गुडियाले कहिले पनि बिहे गर्दिन, यो त एक दिन हिमालमा गएर तपस्या गरेर बस्यो भनेर बुवाले भन्नुभयो।
बस मलाई फेरि यस्तो लाग्छ,
हजुरलाई पनि पोखरा आएपछि त्यस्तै लाग्यो, तर सायद बुवाले भनेको भन्दा अझ धेरै ठुलो तपस्या गरेर बस्नुभयो कि पोखरामा।
त्यस्तै लाग्यो। अब जे भए पनि मलाई यस्तो लागेको कि डागरजी मेरो लागि एक माध्यम बनेको यहाँ लानेको लागि, पोखरा ल्याउनेको लागि। पर मेरो फादरले जस्तो भनेको थियो, मानव न हिमालय त यहीँ हो सबैभन्दा ठुलो, अब नै तपस्याको लागि पनि अब आफ्नो फ्यामिलीलाई छोड्नुपर्छ, यही छोड्नुपर्छ, सबै कुरा छुटेकै हो। सायद फादर नै अब कौन उसने भने मलाई थाहा छैन। फेरि मेरो फादरले जो भनेको थियो न, म भोलि जान्छु इलाहाबाद, म तपाईँहरू मलाई यहाँ गाली गर्छ, म त यहाँ बस्दैन, किनकि ऊ खानेको एकदम शौकिन थियो न, खाना ब्यान्ड थियो। अब हस्पिटल में 2 बार हार्ट अट्याक हो चुका था। त्यो म त 9 बजे 9, 10 बजे कति एकुरेट टाइमै दिएको थियो। म त्यति त म यहाँ बस्दैन, म त त्यहीँ जान्छु। त्यही गरेर मम्मीले यस्तो कुरा गरेको। पछि त जहिले प्रयाग में उनको संस्कार हुआ है ना मेरे पापा का, तो उसी जितना टाइम उन्होंने बोला था त्यही बेला में उनको दागबत्ती दिए। कस्तो बोली, कस्तो ठक्क पुगेको हो त्यही दिनको बोली। एक्चुअली उन्होंने तो प्रयाग में अपना मम्मी ने गलत समझा, शायद बेटी के घर जाना चाहते हैं के हो, जस्तो भए पनि त्यस्तै बोली ठक्क पुगेको। मेरो पनि मलाई पनि यस्तो भन्नुभएको थियो, यसको बिहा म गर्दैन म, और यो आफ्नो पनि जति जो टाइम दिएको थियो त्यही बेलामा मेरो यो भाइ 5-6 वर्षको थियो, कति वर्षको थियो, भाइले पनि भन्थ्यो मेरो आमा बाबा मलाई 5 वर्षको छोडेर गएको, के थाहा छ म पनि यसले छोडेर जान्छु। मैले शुभ शुभ बोला गर, किन यस्तो भन्ने हो, त्यस्तो पनि भन्थ्यो। कहिले कहिले त मलाई लाग्छ मेरो फादर एस्ट्रोलोजर थियो कि, धेरै कुरा उनको सच
हजुर हजुर यता आउँदा त आमा त हुनुहुन्थ्यो होइन?
हुन्थ्यो। आमा
आमा, भाइ, दिदी।
थियो,
डागरजी बितेको आज 25 वर्ष भइसक्यो।
म 25 रनिङ हो।
हजुर। अनि सधैँ राम्रो मान्छे भेटिन्छ भन्ने होइन, हजुरको किताबमा यति धेरै मान्छे कमाउनु भएको रहेछ, त्यहाँ लेख्नु भएको छ। नराम्रो मान्छे पनि त भेटियो होला, उहाँ बितिसकेपछि त हजुर एक्लै हुनुभयो।
यस्तो साह्रै नराम्रो त भेटेको छैन जस्तो मलाई लाग्छ हैन। पर अकेले बसेपछि सबैले त कहानी थाहा थियो, लुकेको त केही अब हुनैसक्छ। कोही कोही त अब सोध्छ होला है अकेले छ यसले पाउने त एकदम इजी छ भन्ने सक्छ होइन। त्यही दुई चार मान्छे स्टार्टिङमै, पछि पछि त होइन, स्टार्टिङमै यो कसैको वाइफ छैन, कसैको ब्याङ्क ब्यालेन्स एकदम बढी छ, इन्डाइरेक्टली मेरोसँग
ए बिहे नै गर्ने भन्ने त्यस्तो कुरा नि इन्डाइरेक्टली।
यस्तो बिहा गर्ने मतलब इन्डाइरेक्टली धेरैजना यस्तो थियो। त्यो बेलामै एकजना आयो, म क्याम्पसमा लेक्चरार छु के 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 भनेको। अब मेरो फेरि बानी हो सबैले चिया सिया केही खेलानेको, म यस्तो यस्तो चिया खाने हो खाम न, म त उसको अब डायलग सुनेपछि त भित्रबाट एकदम डरेको थियो। अब भनेपछि चिया खाने हो त खिलाउनै पर्यो। मेरो बगलमा ग्लोबल स्टेसनरीको सप थियो, म उसको मिसेजलाई बोलाएर ल्याएको। कोही यस्तो मान्छे आएपछि म एकजना आएछ, भाउजू पनि तपाईँ पनि एकछिन बस्नु न, म अब चिया त खिलाउनु पर्यो। उसने यो ग्लोबल मसलन उद्योगको मिसेज आएपछि अह चिया नखानी जान्छु, ओ न चिया खाएरै गएको। एक दुई चान्स यस्तो भएछ, अरू त खासै नराम्रो मान्छे यस्तो खासै त भेटेको छैन। अब उसले पनि म नराम्रो त भन्ने सक्दैन, अब आफ्नो आफ्नो इच्छा हो।
हजुरलाई इन्डिया छोडेर आए पछाडि कहिले फर्किन्छु, फोन गर्छु, सम्पर्क गर्छु भन्ने चाहिँ लागेन? जस्तो हुनुहुन्छ होला नि, अब के थाहा आमा पनि हुनुहुन्छ कि होइन, दिदीको र भाइको त हुने उमेर नै छ, अरू धेरै आफन्तहरू पनि हुनुहुन्छ होला। फर्किन्छु, सम्पर्क गर्छु भन्ने लागेन? उहाँहरूले कहिले खोज्नुभयो कि खोज्नु भएन?
अब उनीहरूले त थाहै छैन म यहाँ छु, खोजे नखोजे उसको त मलाई म केही भन्ने सक्दैन। म अहिले भेटे पनि छैन कसैसँग। मलाई यस्तो लाग्यो,
अब त भेटे पनि चिन्न धेरै गाह्रो होला।
मलाई यस्तो लागेको कि अब म त्यहाँ छोडिसकेको हो सुरुदेखि। अब त्यहाँ घरमा गएपछि त्यहाँको छिमेकीहरू के भन्छ, यत्रो समय यङ एजमा त कहाँ कहाँ भयो, अब को आएर हेर्छ, म यस्तो राम्रोसँग बसेको कोही आएर हेर्दैन होइन। त्यहाँको समाज के भन्छ, भन्छ कि भन्दैन, म आफै
हजुरलाई त्यस्तो लाग्छ?
इमेजिनेसन गरेको। त्यो मेरो भाइको बच्चाहरू होला, उसको बिहा रोकिन्छ कि के हो। मेरो पनि अब ठिकै छ, अब त्यहाँ राम्रो घर पाउँछु, बस्नेको लागेको रुम छुट्टै हुन्छ, खाना भी मिठै हुन्छ। अब पछि त अब त्यो कुन स्थितिमा पहिले कन्डिसन त राम्रै थियो, त्यही इमेजिनेसन बनाउने हो। पर म त्यहाँ एक दिवार जस्तो हुन्छु। मेरो भाइ भाउजू पनि कहीँ बाहिर घुम्ने लागे बेलामा मलाई कहीँ नलिएर गए उनीहरू भन्छ ए के भन्छ, मलाई यस्तो हुन्छ के यस्तो जाम, एक के भनौँ एकदम बेकार
कुनै मनले लाग्दैन एकचोटि चाहिँ भेट्छु भन्ने?
बेकारमा बेकार जस्तो आफैले फिल गरेर म नजाने, म आफ्नो मनले कन्ट्रोल गरेको, अब म नजाने। मलाई कतिजना सजेसन दिएको जाम म हमें पुग्छ, एकपटक भेटेरै आउनुहोस्। त्यही अब यो अहिलेको जुन मेरो धनराज आचार्यजी, म त धनराज भाइ साहब बोल्थेँ हो, उनको मिसेज कतिपटक भन्छ, म एकपटक त भेट्नुपर्छ, म त अब नभेट्ने भाउजू, जे हुन्छ भयो। एक भित्रबाट एक जति प्रब्लम आएपछि, प्रब्लम त पहिले पनि कति आएको थियो, मलाई त यो पनि थाहा थिएन। अब संस्कार भएपछि मलाई बाटोमै सुत्नुपर्छ कि घरको भित्र सुत्नुपर्छ थाहा थिएन। यस्तो पनि कन्डिसन मेरो सोचाइमा आएको थियो, किन अब मेरो त आफ्नो कोही पनि यहाँ छैन होइन, अब सबैले मेरो हिस्ट्री थाहा भइसकेको खै मलाई कतिको हेप्छ के गर्छ, मनमा यस्तो ख्याल त आएको। तर म घरमा त नजाने, बरु सुसाइड गरिदिन्छु मनमै आयो। अब हुनसक्छ म सुसाइड गर्ने पनि हिम्मत चाहियो, गर्ने थिएँ कि गर्ने थिएन त्यो त अर्को कुरा हो, पर मेरो मनमा यस्तो विचार फिलिङ्स आउँथ्यो। पर म घरमा त अब नजाने, एकपटक छोडिदिएँ छोडिदिएको। और नजानेको रिजन म अहिले भनेको यो मलाई आफैले कस्तो गिल्टी फिल भएको। अब यो कहाँसम्म म गलत गरेँ कहाँसम्म सही गरेँ त्यो त आफैले पनि अहिले भन्नै सक्दैन। कोही काम कसैको लागि राम्रो हुन्छ, कसैको लागि नजरमा नराम्रो पनि हुनसक्छ होइन। मलाई आफैले गिल्टी फिल भयो, मेरो फ्यामिली यति माया गर्थ्यो, म के दिएँ, केही पनि दिन सकेँ। त्यही गरेर जाने मन छैन, मन छैन के भनौँ, जाने होइन।
भाइ कति वर्षको हुनुहुन्थ्यो हजुर छोडेर आउँदा?
भाइ त्यही 20 22 23 त्यही होला, 23 त्यतै त अब त्यति हो, 22 त्यस्तै 21 22 त्यही। अब समय पनि यत्रो भइसक्यो कि म पनि मलाई आफैले पनि थाहा छैन कि म कति एजको भएछ। म त कसैले भन्छु तपाईँ कति वर्षको, मेरो त 1 दिसम्बर 1960 को जन्म हो, तपाईँ आफै क्यालकुलेसन गरिलिनुहोस् म कति वर्षको।
कुन ठाउँ हो हजुरको ठ्याक्क घर चाहिँ के भन्छ अहिले?
घर त ठक्क घर त लुधियाना हो, पर मेरो फादरको बिजनेस त युपीमै थियो। हामी मेरो जन्म मेरो एजुकेसन युपीमै भएछ, प्रतापगढ।
हजुर छोडेर आउँदा चाहिँ कुन ठाउँबाट आउनुभयो?
छोड्ने ठाउँमा त म गुजरातबाट आएको।
त्यति बेला परिवार चाहिँ त्यहाँ हुनुहुन्थ्यो?
परिवार त्यही म उसमै लेखे पनि छु कि मेरो मामा, मेरो मौसी सबैको बच्चाहरू मलाई एकदम माया गर्थे। त्यही गरेर म आज पनि कोही मलाई सोध्छ कि कति दाइ भाइ छ त मलाई भन्ने अप्ठ्यारो लाग्छ कि मेरो एक भाइ हो, किनकि मलाई सबै एकदम माया गर्थ्यो। बिजनेस थियो, म पनि अब टुटेको ही थियो। अब फर्स्ट लभ मेरो यस्तो होइन, अब म्यारिज नगर्ने हो हामी, अब कस्तो कस्तो मतलब मन थियो, अब टाढा जाउँला त ठिक हुन्छ जस्तो लाग्यो आफैले। पर म्यारेज म नगर्ने हो ये त म पहिल्यैदेखि मनमा सोचेको थियो। अब खै पछि गर्ने पनि सक्छ थाहा छैन, पर त्यही बेलामा म कति जग्गा रिजेक्ट गरेको।
हजुर त्यही त, हजुरले डागरजीले कति धेरै मान्छे कमाउनु भएको रहेछ। मैले हजुरको किताब पढ्दाखेरि यति धेरै मान्छेहरूसँग सम्बन्ध बनेको, प्रतिष्ठित मान्छेहरूसँग, हजुरको त विनोद चौधरीको मै पनि जानुभएको छ, निर्माण चौधरी उहाँको छोरा हजुरलाई भेट्न यहीँ नै आएकोदेखि लिएर अब मैले नाम लिएँ भने चाहिँ धेरैलाई अन्याय हुन्छ, कति धेरै मान्छेहरू। मैले सोचेँ आजको जमानामा पनि यत्रो मान्छेहरूसँग सम्बन्ध बन्दो रहेछ, त्यो पनि यो देशभन्दा बाहिरको हजुरसँग। अनि परिवारले चाहिँ माया दिने मान्छेहरू चाहिँ त्यति धेरै पाउनुभएको रहेछ होइन। सम्बन्ध आज परिवार परिवारभित्रै पनि सम्बन्ध राम्रो हुँदैन भने यो दुनियाँमा आएर नि यत्रो मान्छेहरूसँग सम्बन्ध राम्रो बनाउन चाहिँ के गर्नु पर्दो रहेछ दिदी?
राम्रो हो यो गुण भनौँ कि कला भनौँ कि आफ्नो संस्कार भनौँ। म आफ्नो फादरसँग धेरै टच थियो। मेरो पापाले हामीले कहिले पनि सिकाएको छैन जातको, यो जात ओ जात, यो देश ओ देश, होइन। मेरो पापा बोले जहाँ जति समयसम्म तपाईँ जहाँ बसेको हो त्यही ठाउँलाई आफ्नो सम्झनुहोस्। मानौँ न म अब यहाँ 2 घन्टा 1 घन्टा जति पनि स्टुडियोमा बसेको, मलाई म तपाईँहरूले आफ्नो सम्झिन्छु, मलाई अरू कोही हो। त्यही गरेर म आफ्नो इष्टमित्र साथ बढ्ने कारण पनि यही होला कि एक त म दिखावा गर्न सक्दैन, कसैले आएपछि एकदम दिखावटी गरौँ मलाई मेरो बानी छैन, जे छ त्यही छ, त्यसैमा तपाईँले मलाई एक्सेप्ट गर्ने हो त गर्नुहोस्, नै गर्ने हो त नगर्नुहोस्, केही यस्तो ऊ छैन। म जहाँ गएपछि पनि त्यो घरलाई त्यो मेरोसँग टच जति पनि छ साथीभाइ, म उनीहरूलाई आफ्नै सम्झिन्छु। उसमा फेरि यो दिखावटी होइन, मनबाटै आफ्नो सम्झिन्छु। सायद ये पनि रिजन होला कि मेरोसँग सबैजना। अर्को कुरा के हो कि कहिले पनि फ्रेन्डसिपमा स्वार्थ लिने हुन्न, मौकाको मौका त सबैले खडे हुनुपर्छ होइन दोस्तको, पर ए यत्रो ठुलो उसको सँगै यो त्यस्तो मेरो बानी छैन। अब तपाईँले अहिले कुरा चलाएको यो होइन, यो विनोद चौधरीजीको, अब विनोद बाबु त सायद मलाई त्यति चिन्दैन होला, चिन्ने त फेसबाट किनकि ऊ यत्रो ठुलो मान्छे मेरोसँग भेटी भएन, भेट एक दुई पटक भएको हो। पर उसको श्रीमती, उसको छोरा, कति म उनीहरूसँग टच छु कि अहिले स्टेडियममा केही प्रोग्राम भएको थियो, म त त्यतै भलिबलको फुटबलको, त्यसमै अब यहाँको मेयर साहब धनराज आचार्यज्यू पनि गएको थियो, उनीहरूले मेरो यस्तो केही कुरा चलायो होला, म थाहा छैन के चलाएको होइन। त्यो तपाईँ रमा पराशर या रमा भाउजू के भन्यो होला थाहा छैन, केही त भन्यो होला कि तपाईँ चिन्छ।
अरूको यस्तो ठुलो मान्छे भएपछि अलिकति 2-4 मिनट सोच्थ्यो, हाँ कहिले देखेँ त भन्नै सक्थ्यो न, पर भनेन, क्यों नहीं उसको जवाब थियो सारिका चौधरीजीको। अरू त्यही बेलामा मलाई फोन पनि कराएको विनोद ये धनराज भाई साहब ने। अब दुकान में रश थियो, बाहिर यत्रो ट्राफिक हो। म सुनेर म त यस्तो सोचेको कि कहीँ पुष्पा भाउजू, उनको श्रीमतीको नाम पुष्पा भाउजू, उसको सँग कोही प्रोग्राम छ त्यसमा आउनेको लागि भनेको। के हो भाई साहब, क्या यो भाभी जी के साथ आना है? नहीं नहीं, मैं इनके आपको उनसे बात करिए सारिका चौधरी जी से। मैं तो छक्क पड़ेको, म सम्झेको सायद यहाँ होला। तो उन्होंने पूछा, मैंने कहा आप कहाँ हैं? बोलती हम स्टेडियम में हैं ऐसे ऐसे। तो मैंने कहा ठीक है, मैं आपसे मिलने आ रही हूँ, आओ, कहाँ हैं आप? मैंने कहा, तो बोली, मैंने कहा स्टेडियम का एड्रेस क्या है? काठमाडौँ। मैं तो पोखरा में हूँ। पोखरा में तो मतलब कि मैंने तो सोचा कहीं आप पोखरा में आई इसलिए आपसे बातचीत करवाइए कि क्या है त्यस्तो। मतलब जे भए पनि मलाई अब इग्नोर गर्दैन, म यो बुझेको हो। अगर मैं एक बार भी मैं कहिले कहिले काठमाडौँ जान्छु, म त हजुरसँग भेट्ने हो, एक दिन में टाइम नभएपछि भोलिपटक पर्सिपटक वो मुझे टाइम ज़रूर देते हैं भेटने के लिए, और खुद ही आते हैं मिलने के लिए।
निर्मा चौधरी हजुरलाई भेट्नै आउनुभयो होइन?
यहाँ दुई पटक आएको, दुई पटकै इन्फर्मेसन दिएन। एक हुन्छ न इन्फर्मेसन दिने, म आउने लागेको, यस्तो होइन जस्तै तपाईँहरू अचानक आएको थियो मेरो घरमा, त्यस्तै हो। एकदम माया गर्छ, सोध्छ तपाईँले केही चाहिए, केही प्रब्लम छ त भन्नुहोस्। म अहिले त सबै चलिरहेको, यस्तो केही भएपछि तपाईँले सबैभन्दा पहिले तपाईँले याद गर्छु। म आफ्नै इष्टमित्रलाई पनि यही जवाब दिन्छु, त्यहाँ पनि वही जवाब दिन्छु। घमण्ड गरेको होइन, पर सकेसम्म आफ्नो आफै गरेर खानुपर्ने सबैभन्दा राम्रो हुन्छ मेरो सोचाइ। घमण्ड त गर्दैन, परिस्थिति के के गराउँछ थाहा छैन अगाडिको होइन। पर अहिलेसम्म मलाई यस्तो माग्ने यस्तो त्यस्तो भनी त म आफ्नो घरबाटै सिकेको। मेरो घरमा कति उतार चढाव आयो, मेरो किताबमै लेखेको हो होइन, पर बाहिरको मान्छेले थाहा भएन, दिखावटी पनि गरेन, पर आफ्नोले हमें त यो भयो भयो त्यस्तो पनि गरेन। किन हामीले यस्तो लाग्थ्यो आफ्नो लुगा माथि गरेपछि हामी आफै हुन्छ।
बुवाको त्यो अन्जान बोली, मेरो गुडियाले कुनै दिन गएर पहाडमा तपस्या गर्छ भन्ने, डागरजीको एकोहोरो प्रेमले यहाँसम्म आउनुभयो। पोखरामा यत्रो वर्ष बसेपछि पनि हजुरलाई अब फर्किन मन छैन, पोखरेलीहरूको मायाले हजुरलाई राखिराखेको छ होइन? कसरी सम्झिनुहुन्छ पोखरेलीहरूलाई, हजुरलाई माया गर्ने मान्छेहरूलाई?
मलाई यस्तो लाग्छ जिन्दगी नै मलाई जति कुरा मेरोसँग लिन सक्थ्यो लिएको हो, खोज्ने सक्थ्यो लियो जिन्दगी नै। तर भगवान्ले मलाई पोखरेलीहरू उपहार स्वरूप जति दिएछ होइन, त्यो पनि कम छैन, धेरै माया दिएको अरे पोखरेलीहरूले। अर्को कुरा म यो पनि सोच्छु कि जे पनि रिलेसनको, रिश्तों को भगवान खून के रिश्तों को मतलब भूल जाता है। मानव न मेरो तपाईँसँग टच ब्लड रिलेसन में बाँध्न भूल जाता है, त्यसै साथीको रूपमा दिन्छ। म सबैले पोखरेलीहरूले जति पनि मेरो दोस्त साथी यताउता सबै जति पनि जना छ, सबैले इष्टमित्र सबैले म ईश्वर का दिया हुआ उपहार समझती हूँ। मेरो सुख दुःखमा सबैमा काम आउँछ, सबै कुरा गर्छ। मलाई कहिले कहिले त यस्तो लाग्छ कि भगवान्ले मेरो लागि पठाइदिएको यत्रोजना।
आएदेखि, पोखरा आएदेखि आजसम्म पनि हजुर विष्णु बास्तोलाको घरमा हुनुहुन्छ।
हजुर।
हजुरको किताबमा धेरै ठाउँमा चाहिँ उहाँलाई अभिभावक, मेरो अभिभावक भनेर भन्नुभएको छ। उहाँ त आज हुनुहुन्न। उहाँलाई, उहाँको परिवारलाई कसरी सम्झिनुहुन्छ?
विष्णु वास्तोला भाइ साहबलाई म भित्रबाट एकदम माया गर्थ्यो।
भित्र एक हुन्छ न कि म कुरा कहिले पनि गरेको छैन, किन म अभिभावकको रूपमा सम्झिन्थ्यो होइन, कुरा गरेन, पर एक के भन्छ एक अन्डरस्टुड, त्यो मेरो इज्जत एकदम बढी गर्थ्यो।
यत्रो वर्ष बस्दा पनि 20-22 पटक मात्रै बोल्यो होला भनेर लेख्नुभएको छ।
त्यो पनि त्यो मलाई कहाँबाट मन छुएको थियो। एकपटक म किताबमा लेखेको कि एक महिना मलाई यस्तै जान अकेलै बसेको हो म होइन। त्यही बेलामा अब सबैले थाहै छ अकेले सुरु सुरुमा आएको मान्छे त्यो यङ एज होइन, भाषा पनि छैन, फेरि रक्सी पनि भनेको थियो न, डिपार्टमेन्ट स्टोरमा रक्सी पनि राखेको थियो, त्यो पनि काम गर्ने रक्सीहरू दिने।
भाषा पनि छैन,
त कोही कोही त मान्छे हुन्छ न आफैले एकदमै चिप, त्यो दुई चारजना यस्तो खडे हो जाने, मतलब यो दोकान पसलमा म हेर्थेँ जे बेलामा मेरो यहाँ कोही यस्तो मान्छे खडे हुन्थ्यो न, विष्णु दाई अलिकति टाढा, बोलेको केही छैन, अलिकति टाढा विष्णु दाई आएर खडे हुन्थ्यो मेरो दोकानको अगाडि।
पसलमै आएर।
विष्णु दाईको त्यो बेलामा एकदमै, त्यो बेलामा कि अहिले पनि उनीहरू उनको एकदमै वो था होइन, एक अलग ही रुवाब थियो। ऊ विष्णु दाईको फेस हेरेपछि सबै बिस्तारै बिस्तारै जान्थ्यो। मलाई फेरि एक कुरा एकदमै मन विष्णु दाईको यो मन छुएको, म एकदमै अभिभावकको रूपमा वो मुझे मतलब कि इनडाइरेक्टली मेरो एकदमै सेफ के भनौँ सेफ्टी या जे भए पनि सुरक्षा होइन, सबैमा एक अभिभावकको रूपमा भनौँ कि एक ठुलो दाईको रूपमा भनौँ, म भित्र मनबाटै एकदम मेरो मनमा इज्जत पनि छ, श्रद्धा पनि छ, सबै कुरा छ विष्णु दाई।
हजुरको बुवा चाहिँ एकदमै स्वाभिमानी मान्छे हुनुहुन्थ्यो। परिवारमा धेरै कुरा त्यो बेलाको अभाव भए पनि हजुरहरूलाई कहिल्यै केही कुराको कमी हुन दिनु भएन।
र मलाई त यस्तो हाम्रो बचपन यस्तो भएको हो कि हामी धेरै हाइफाई फ्यामिलीको होइन, मिडियम फ्यामिलीको। मिडियम फ्यामिलीमा भएपछि पनि मलाई यस्तो लाग्थ्यो हाम्रो आमा बाबाले हामीले एकदम राजाको छोरी जस्तो पालेको थियो, कोही चिजको कहिले पनि अभाव दिएन। त्यही अर्को कुरा हो, हामी उसको आमा बाबाको मुख हेरेपछि या केही कुरा अलिकति सुनेपछि उनीहरूको दुःख बुझ्ने छुट्टै कुरा हो, पर हामीले कहिले पनि अभाव दिएन। म एकपटक मेरो फादरको एकदम स्टेसनरीको काम थियो और उसको यो ट्रकको बिजनेस थियो। ट्रकको के थियो, फादर एकदम शौकिन टाइपको, चलाउनै आउँदै थिएन, ट्रक चलाउने होइन मात्र, त्यसमा एकदम घाटा खाएको। कहिले पनि हामी ट्रकले कहिले पनि ट्रकको बिजनेसले हामीले कहिले पनि बेनिफिट दिएन। त्यो एकै पटकमा 3 ट्रकको एक्सिडेन्ट भयो कि के भयो, यस्तै भयो कि एकदमै कन्डिसन त एकदम जमिन जस्तो आयो। मेरो फादर एकदमै रोएको, म फर्स्ट टाइम आफ्नो फादरले रोएको एक स्टोरमा बसेर हेरेको। मम्मी मेरो आमा सम्झाइराखेको थियो केही छैन, हम लोग फिर वो होंगे, जस्तो भए पनि। यो बाबा नै खाना खाएको थिएन, बाबा खा उसमें जब अलिकति बाबा शान्त भयो त्यही बेलामा पापा ने के पास 50 पैसे थे जेब में, उन्होंने मुझे बुलाया और बोलते हैं कि त्यो यहाँ के भन्छ भुजा भन्छ न, भुजा चना लिएर आऊ। त्यही बेला 50 पैसामा आउँथ्यो होला, म त्यही पनि नालीमा खसादिएको। यति भएपछि पनि, यत्रो ठुलो चोट भएपछि पनि मेरो फादरले मलाई केही पनि भनेन।
बुवाको जस्तै स्वभाव। बुवाको एउटा हजुरले भनेको लेखाएको थिएँ, उहाँ ससुराली जाँदाखेरि चाहिँ उहाँ र अर्को ससुरालीकै ज्वाइँमा अलिकति विभेद गरे पछाडि हजुरको बुवा गरिब हुनुहुन्छ भनेर विभेद गरेपछि तपाईँको बुवा त्यसपछि कहिल्यै पनि ससुराली जानु भएन होइन?
जानु भएन।
हजुरको श्रीमानजी पनि सुरुमा एकहोरो उहाँको प्रेम भए पनि जब तपाईँहरूको बिहे भयो, सायद तपाईँलाई प्रेम र मायाको त्यो अभाव चाहिँ कहिले हुन दिनु भएन जहिलेसम्म उहाँ रहनुभयो।
मलाई
सायद धेरै कुरा स्वभाव उहाँको, हजुरको बुवाको अनि उहाँको मिल्थ्यो होला। दुईजनालाई नै सम्झिँदाखेरि चाहिँ कसरी सम्झिनुहुन्छ डागरजी र हजुरको बुवालाई सम्झिँदा?
डागरजीले त म यो मेन सबै कहिले कहिले कोही भन्छ न तपाईँले के दिएको किन यस्तो सम्झने एक कुरा हो। मलाई यस्तो लाग्छ उसले के दिए छैन मलाई, जे छ सबै कुरा त दिएर गएको हो, अब जसकोसँग जे छ त्यही त दिन सक्छ न। एक कुरा कति हाम्रो झगडा हुन्थ्यो, झगडा भए बेलामा म त झन् खिड्की दरवाजा सबै खोलिदिन्थ्यो। झगडा त्यही ड्रिङ्क्सको लागि हुन्थ्यो कि सबैजना सुनेपछि अलिकति केही ऊ हुन्छ। पर डागरजीले कहिले पनि मलाई हुन्छ न म छोडेर जान्छु या एकदम कहिले पनि यस्तो ऊ गरेन। खाना नखाने हो ठिकै छ, झगडामा हामी खाना खाने होइन, बनाके राखिदिने हो। अब मानौँ न एक पटक पनि डागरजीले मनारे कि तपाईँ खाना खानुहोस् म भनेको छैन, उल्टो उसले मनाएको हम खाना कहिले पनि हामी मतलब कि यो खाना छुट्टै खाएको छैन। हामी एक थालमै भात जस्तो कुरा एकै थालमै खाएको हो।
कहिल्यै पनि छुट्टै खानु भएन,
अह छुट्टै कहिले पनि। अब यस्तै कहिले अब बाहिरै गएको पार्टीमा गएको त्यही त म भन्नै सक्दैन, तर कहिले पनि माया कहिले पनि कम गरेन। कहिले कहिले भन्थ्यो तपाईँले छोडेपछि त भगवान् पनि यो मलाई कहिले पनि माफ गर्दैन। म त भन्थेँ छोडिदियो छोडिदियो, म अलिकति घमण्डी स्वभाव भनौँ कि के भनौँ, यस्तो यस्तो टाइपको यो हो। तपाईँले त म कहिले पनि छोड्नै सक्दैन, तपाईँले छोडेपछि त मलाई एकदम पाप लाग्छ, त्यस्तो भन्ने।
विश्वास कहिल्यै टुट्न दिनु भएन।
उसको डागरजीको लाइफ स्टाइल पनि पैसा नभए पनि एकदम रासी स्टाइल। मेरो विचारमा कसैले पनि उसले आइरन गरेको कपडा न लगाएको हेरे छैन होला त्यही बेलामा। 35 इयर्स अगाडि यहाँ कोही आइरन गरेको कपडा लगाउँदै थिएन नेपालमा। एकदम अप टु डेट। मेरो मन म त 5 मिनट लगाउँछु रेडी हुनेमा, डागरजी त 1 घन्टामा एकदम रेडी हो रे बल्ल दोकान खोल्ने नि त। त्यस्तो सौकिन भनौँ कि के भनौँ त्यस्तो टाइपको।
अन्तिम अभिलाषा मार्फत चाहिँ मेरा कुराहरू भन्नुपर्छ भनेर चाहिँ के सोचेर अन्तिम अभिलाषा लेख्नुभयो?
अन्तिम अभिलाषामा यो फर्स्ट त मलाई यति पोखरेलीहरूले यति माया प्यार दिएछ कि
पहिला त्यो कविता सङ्ग्रह सुकुन लेख्नुभयो होइन, अनि अन्तिम अभिलाषा लेख्नुभयो।
अब कमसे कम पोखराले यो अधिकार छ मेरो बारेमा जान्नेको, मलाई यस्तो लागेको मनमा। किनकि जहाँ हामी बस्छौँ उसले पनि थाहा हुनु परेन हामी को हो के हो होइन। राम्रो भए राम्रो पनि भन्ने, नराम्रो भए पनि नराम्रो पनि आफैले भन्ने। मतलब मेरो गएपछि मेरो बारेमा थाहा हुनु पर्यो, यो सोचेर लेखेको हो अन्तिम अभिलाषा। किनकि स्टार्टिङमा त सबै कुरा धेरै कुरा ढाँटेको पोखरासँग, धेरै कुरा लुकाएको पनि हो होइन, धेरै नराम्रो काम पनि गरेको हो, तपाईँले भनेकै हो। त्यो A to Z पोखराले एक खुली किताब जस्तो मेरो जिन्दगी पोखराले देखाउनु पर्छ। म एक किताबै पोखराको लागि लेखेको हो मेन, अरू त कोही मेरो बारेमा जान्नेको अरू कसैले अधिकार छैन जस्तो लाग्थ्यो, पोखरालै छ।
र बाँकी जे हुन्छ अब पोखरामै बाँकी जीवन चाहिँ।
स्टार्टिङमा त्यही गरेर लेखेन तपाईँले म भनेको, म स्टार्टिङमा मेरो म 60 वर्षको भए बेलामा म किताब लेख्छु आफ्नो। यो किताबमा बरु सुकुनमा त म अलिकति दिमाग चलाएँ होला कविता लेख्ने बेलामा। सबैजना मेरोसँग सोध्छ तपाईँले किताब कति वर्षमा लेखेको, कति वर्ष के, मलाई त यस्तो लाग्छ म 4-5 महिना पनि लगाएन यो किताब लेख्नेमा। और किताब पनि म एकदम शान्त वातावरण हो त्यस्तो त्यस्तो यस्तो केही म त कोही कस्टमर नआए बेलामै किताब लेख्न सुरु गरिदिन्थेँ। सर यति छिटो मलाई त छिटो म के दिमाग चलाउँथेँ, किनकि सबै कुरा त मलाई थाहा छ, सबै कुरा के सोच्ने पनि त होइन। अब कविता हो, उसमा त सोच्नुपर्छ, इमेजिनेसनमा के के हो, यो त वास्तविकता हो, यसले त जसको तस लेखिदिनुपर्छ, यसमा के गर्ने हो, के खासै त केही छैन। मलाई यस्तो लाग्छ, एकदम इजी लेखेको हो।
न्यू विद्या मन्दिरको विषयमा पनि धेरै कुरा लेख्नुभएको छ। हजुरको मन्दिर भनेकै न्यू विद्या मन्दिर नै हो। के के दिएको छ हजुरलाई न्यू विद्या मन्दिरले?
विद्या मन्दिरले म आफ्नो एक बच्चा जस्तो सम्झिन्छु। मलाई इज्जतसँग बस्नेको लागि हैन, स्वाभिमानले जोगाउनेको लागि मलाई विद्या मन्दिरले म सबैभन्दा एक अन्जान कुराले पनि म एकदम माया गर्छु। और स्वाभिमानसँग बचाउनेको लागि म पुस्तक व्यवसायिक सङ्घलाई पनि एकदमै क्रेडिट दिन्छु, किनकि मलाई कसैले पनि हेल्प गरेको छैन म भन्दैन। म हेल्प धेरै मागे नहोला अर्को कुरा हो, पर आजसम्म कसैले एक किताब पनि लिने हो त्यो मलाई डिस्काउन्ट दिन्छ, मलाई कोही प्रोग्राम हो मलाई अगाडि गर्छ, मलाई एकदमै माया गर्छ। त्यही गरेर म विद्या मन्दिर र आफ्नो पुस्तक व्यवसायिक संस्थालाई स्वाभिमानसँग जिनेको लागि म यसलाई एकदमै महत्त्व दिन्छु। और यो समाजमा मलाई एकदमै सबैसँग चिनजान गराउने, या मेरो आज जहाँसम्म यत्रो ठुलो मतलब जति पनि अब कम पुगे कि धेरै पुगे त्यता पोखरा नै आकलन गर्ने हो। म जहाँसम्म उचाइमा पुगेको हो हैन, एक स्टेप पुगे कि 6 स्टेप पुगे ये म भन्दैन। उसको लागि पनि म लायन समर्पण क्लब, आफ्नो क्लबले, मेरो क्लबको साथीहरू मेरोसँग अति माया गर्छ। कोही प्रोग्राम होस् म उसमा कहिले पनि म ठुलो पदमा पनि छैन, म केही पद चाहने पनि चाहँदैन नि हैन, चाहिए पनि छैन। तिनीहरू त भन्छ पर मै चाहन्न। त्यही पनि जे प्रोग्राममा पनि मलाई बोलाउँछ, मलाई आफैसँग लिएर जान्छ। केही उसमा दुईटै संस्था एकदमै माया गर्छ। और यहाँ सुकुन म मतलब यो लेख्नेमा यहाँ यति उसमा गर्नेमा म पोखरेली युवा सांस्कृतिक परिवारलाई पनि क्रेडिट दिन्छु। उनीहरूसँग भएपछि म धेरैजनाले चिन्यो कविहरू हैन। अब यो लेख्नेको लागि पनि तपाईँ त चिन्दैन होला, रिता पाल्खेजी मेरो लायन समर्पण क्लबको साथी हो। मेन दिपेन्द्र श्रेष्ठले उसले मलाई उपहार स्वरूप दिएको हो जस्तो लाग्छ, किनकि उसले मेरो परिचय गराएको थियो, यस्तो यस्तो हो दिपेन्द्रजीले कि त त्यो कविता पढ्यो होइन, कि कविता त राम्रो हो। तपाईँले अहिले पनि थाहा छ दिपेन्द्र सरले त एक वर्ड पनि हिन्दीको आउँदैन, त्यही पनि कविता राम्रो लाग्यो, मेरो वाचन गरेको थियो। त्यहाँबाट फेरि बिस्तारै बिस्तारै म साहित्यिकहरूमा म तिनजनालाई त मेरो मान्यता के हो, इन्सान कहिले पनि माथि हुन सक्दैन हैन, माथि कोही पनि हुँदैन, म पनि छैन माथि। मलाई माथि उठाउनेको लागि यिनीहरूको धेरै योगदान छ। जहाँ पनि म छु, यी तिनवटा संस्थाहरू मेरो इष्टमित्र यसैमा आउँछ, मेरो दायरा यतै हो। मलाई एकदमै फेरि म यहाँ यो मेरो रिलेसनमा पनि भनौँ कि जब डागरजी बित्नुभयो म एकदम अकेले आफ्नोले महसुस गर्थ्यो। त्यो बाबु राजा राणा पहिलेको त राजा जस्तै थियो, अब आजकल त अब जो है पनि अब त के सबैको त्यस्तै हो। तिनीहरू त्यो त्यहाँमा भाइटिका गर्थ्यो। विनोद चौधरीसँग पनि मेरो परिचय कसरी भयो म तपाईँले यो त्यो पनि त्यहाँमा भाइटिका गरेपछि यो भाउजूको बहिनी चन्द्र गुरुङ म किताबमा लेखेको पनि हो।
त्यसले मलाई जसले म सुकुन निकालेको, तपाईँको म एक इन्डियन भाइ हिसाबसँग एकदम भेट गराउँछु रमा, त्यो एकदमै तपाईँले पनि मनपर्छ, पर क्या करें वो भी ओल्ड है, कोई मौका ही नहीं मिल रहा है। उन्होंने मुझे बोला। एकपटक वो त्यो फिस्टल लजमै आयो, यहाँ छ न फिस्टल लज लेक साइडमा, त्यो एकछिन दिदीले मलाई भनेको रेडी हो रे बाहिर निस्कनुहोस्, हामी लिने आउँछ, यस्तो एक शर्मा भाइ साहब आए हैं। अब म पनि कसैले चिन्दै थिएन, उन्हीं के साथ गई। वहाँ पे अरू अरू पनि पोखरा के धेरैजना थियो। उन्होंने मुझे बोला, चन्द्र दिदीले, दाजु म यो आफ्नो बहिनीलाई पनि लिएर आएको हो र उहाँ यस्तो इन्डियन यस्तो भने होला होइन। त्यस समयमै राखीको अवसर थियो, रक्षाबन्धनको दिन थियो। म त धेरै कुरा गरेन किनकि मलाई आफैले फिल हुन्छ धेरै ठुलो ठालो मान्छेसँग म अलिकति टाढै हुन चाहन्छु। धेरै ऊ भएपछि मलाई यस्तो लाग्छ त्यो के सोध्छ होला, के सोध्छ होला, कि खै म उसको कोही बेनिफिट उठाउँछु कि के हो। मेरो बानी त अलिकति टाढा हुनेको हो। त म निस्के बेलामा म यस्तै भनिदिएको नै, त्यहाँ उनीहरू भनेको आपकी बहन है तो मेरी भी बहन है, मुझे भी राखी बाँध दीजिएगा। पर म त्यही गरेर बाँधेन राखी। मान्छे सोध्छ खै, मान्छे सोध्छ न मेरो आफ्नो इमेजिनेसन कि एक गिफ्ट उपहार लिनेको लागि या मेरो लिङ्कको लागि यो रक्षा राखी बाँध्ने आएछ र म बाँधेन तपाईँले भन्नु। अर्को दिन यो चन्दा दिदीले मलाई फोन गरेको, चन्दा दिदीले भनेको रमा भाइ साहब आ रहे हैं तुम्हारी दुकान पे। म त एकैछिनमा हेर्छु एक ब्ल्याक कार और ड्राइभर, त्यो त्यति दिनमा स्टाफ पनि थिएन। अब यस्तो ठुलो मान्छे ओल्ड थिए तो आए हैं तो अब घर के एकदम कोही यङ एज का हो तो बाहर भी स्टूल में बैठा दूँ, यस्तो ओल्ड एज के आदमी को तो मैं बाहर नहीं वो कर सकती ना। मैंने अंदर कमरे में बैठाया, रूम में, तपाईँहरू ने मेरो रुम देखेको त्यहाँ बसाएको। उन्होंने मुझे कहा अब अकेले हैं, किसी कोई तो बात करने के लिए चाहिए। त्यहाँ बगल में एक जनता टेन्ट थियो, त्यहाँ फोन गरेको प्रदीप बाबु अलिकति आओ न एकछिनको लागि, कोही कुरा गर्नेलाई पनि त चाहिए, म चिया पानीलाई कसरी सोधौँ कसरी उठाउँ जस्तो लागेको। त्यहाँ पनि भनेको बहनजी मुझे राखी बाँध दीजिए। अब यस्तो भनेपछि त बाँध्नु परेन, राखी त थी नहीं मेरे पास। बगल में एक दुकान थियो, त्यहाँ उसले त्यही बरस रक्षाबन्धन राखी राखेको थियो। म त एक त म धेरै ठुलो ठाला राखी मलाई त्यति मन पर्दैन, एक धागा सिम्पल लाई और हल्का फिर राखी। कसैले भनेपछि त बाँधिदिनु पऱ्यो, मेरो घरको त म बाँधेको होइन रक्षा राखी। र त्यो मलाई ड्राइभरले फोन गरेको, ड्राइभरले एक डिब्बा मिठाई और अलि दक्षिणा त्यो मलाई दिनुभयो। आजदेखि तपाईँ मेरो बहिनी छ, तपाईँले केही प्रब्लम भएपछि कहीँ गएपछि मेरो नाम लिनुहोस्, अब कहीँ काठमाडौँ आएपछि कहीँ पनि रुक्ने पर्दैन, डाइरेक्ट मेरो घरमा आउनुहोस् भनेको।
यति धेरै मान्छे कमाउनु भएको छ, यति धेरै यो उमेरसम्म आउँदा उतार चढाव पुग्नु भएको रहेछ होइन? फर्केर हेर्दा एउटा जिन्दगी भनेको चाहिँ के रहेछ रमा दिदी?
लाइफ त अब म आफ्नो धेरै महत्त्वाकांक्षी पनि छैन, म त आफ्नो फर्केर म यति इमेजिनेसन गरेको थिएन जति भगवान्ले मलाई दिनुभएछ। तपाईँले म जिन्दगीले जब फर्केर हेर्छु न, अब यस्तो त सबै हुन्छ, ए अब म ए गरेन ओ गरेन, म आफैले त केही गरेको छैन, पर मलाई भगवान् नै भनौँ, भगवान् आफै त आउँदैन, मलाई यति माया यति सपोर्ट म पाएछु पोखराको कि म इमेजिनेसन गरेको थिएन। मलाई त यस्तो लाग्थ्यो कि खै म एक टाइम म त भगवान्सँग के मागेको थियो कहिले पनि म फेरि ईश्वरसँग पनि छिटो चित्तै मित्तै केही माग्दैन। त्यही बेलामा म ईश्वरसँगै मागेको थियो कम से कम मलाई खाना नदिनुहोस्, म सिकायत गर्दैन, पर मलाई रेन्टको लागि पैसा जरुर दिनुहोस् बस्ने ठाउँमा। आज ईश्वरले यहाँसम्म पुगाएको हो त मलाई त म त सेटिस्फाइड हो।
अन्तिममा चाहिँ यदि हजुरको त्यो परिवार, आफन्त, हजुरलाई चिनेको मान्छे, त्यो ठाउँ कसैले हेर्नुभएको रहेछ भने चाहिँ उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ, जहाँबाट हजुर छोडेर आउनुभयो?
आफ्नो परिवारलाई त म आफ्नो परिवारले म केही भनौँ कि म मेरो परिवारले गरेन, यो त म कम्प्लेन्ट गर्ने सक्दैन। मेरो परिवारले मेरो लागि एकदम गरे, पर म जति यहाँ पाएको हो आज, यो मेरो लागि एकदमै गर्वको कुरा हो। म अब पोखरा छोडेर त जाँदैन। बाई चान्स कोही भेटेपछि म आफ्नो एक्सक्युज फिल गर्छु, मलाई काम गर्ने थिएन पर बाध्यता भयो, यस्तो यस्तो मेरो दिमागमा आएको, म डराएको थियो कहीँ केही हुन्छ, और वास्तवमा म डरेरै आएको हो यहाँ। तर म पोखरा जति माया त म कसैले पनि अब मेरो लागि अब असम्भवै जस्तो लाग्छ।
जहाँ हुनुहुन्छ खुसी हुनुहुन्छ।